रेडियो पावर घटना विषयको सशक्त संवाद।
कृष्ण पहाडीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद भूपालजी, नमस्कार।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो, यसलाई कसरी लिनुहुन्छ जो प्रतिवेदन सार्वजनिक भएको छ?
हेर्नु, म त बाहिर छु र यो आयोगको प्रतिवेदन सार्वजनिक भयो भन्ने सञ्चार माध्यमबाट मैले सुने। मैले पुरा पढेको छैन अघि, तर सञ्चार माध्यममा आए अनुसार किटानी चाहिँ 3 जनाको बारेमा मात्रै छ भन्ने कुरा छ अघि।
हजुर हजुर
अब हामीले तिनवटा कुरा बुझ्नुपर्छ।
हजुर
रिपोर्टमा लेखिएका कुराहरू चाहिँ मतलब कुन वजनका छन् होइन, जस्तो किटानी छ कि छैन अघि।
हजुर
जस्तो एउटा कुरा चाहिँ मिल्दैन कि मिल्दैन भने अहिले कारबाही गर्न कानुन छैन, पश्चातगामी कि पश्चगामी कानुन बनाएर पनि है, रिट्रोस्पेक्टिभ भन्छ सायद अङ्ग्रेजीमा अघि।
हजुर
घटना अहिले घट्यो, पछि कानुन बनाएर पनि कारबाही गर्न सकिन्छ भनेको छ। त्यो चाहिँ फेरि मानवाधिकारको सार्वभौम मान्यताको विपरीत हो अघि।
हजुर हजुर
सार्वभौम मान्यताको विपरीत के हो भने अहिले भन्यो पछि कानुन बनाएर कारबाही चाहिँ भन्न सकिँदैन अघि, मैले बुझेसम्म।
हजुर हजुर
त एउटा कुरा आयोगको रिपोर्ट नै के छ, पहिला त आयोगले प्रेसमा केही अंशलाई चुहायो, प्रेसमा चुहाएको अंशको मैले अहिले पढ्न पाइनँ अघि।
हजुर हजुर हजुर
जस्तो पृष्ठभूमि बुझौँ, कार्की आयोग थियो, गौरी बहादुर कार्कीको आयोग, त्यसले आफ्नो दायित्व नै पुरा गरेन।
हजुर
23 गतेको घटनामा मोरलेस उसले चित्रण गर्यो र केही कुरा किटानी पनि गर्यो अघि, कारबाही गरेर सिफारिस पनि गर्यो।
हजुर
तर 24को घटनाको सम्बन्धमा मन्त्री परिषदको बैठकले पुरै दायित्व दिएको थियो 24को घटनाको छानबिन र किटान गर्न।
हजुर
त कार्की आयोग भाग्यो त्यसबाट। गौरी बहादुर कार्कीको आयोगको विवरणात्मक मात्रै छ नम्बर 1 अघि।
हजुर हजुर
नम्बर 2 जानुहोस् सरकारको बारेमा। सरकारले आफ्नो शपथ ग्रहण गरेको 24 घण्टा नबित्दै चैत्र 14 गते 100 बुँदे शासकीय स्वरूपको चाहिँ बारेमा चाहिँ अघि 100 बुँदा चाहिँ सार्वजनिक गरेको छ।
हजुर हजुर
मैले यो कुरालाई दोहोऱ्याइन अघि, शपथ ग्रहणको 24 घण्टा नबित्दै।
हजुर
अब शासकीय सुधारका त्यो 100 कार्यसूची मध्ये त्यसको 7 नम्बर बुँदामा के छ भने, छोटकरीमा भन्नुहुन्छ भने, सम्वत 2082 भाद्र 24 गते घटेको घटनाको सत्य तथ्य छानबिन गर्न एक उच्च स्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने भन्ने उल्लेख थियो।
हजुर
हेर्नुहोस् है, एक हप्ता, 13 गते ठ्याक्कै 2 महिना बित्यो।
हजुर हजुर हजुर
तर एक हप्तामा गठन गर्छु भनेको त्यो देशको एजेन्डा भयो, अब त्यो कुनै व्यक्तिको संस्थाको एजेन्डा भएन। चैत्र 24 को ध्वंस र विनाशका दोषीलाई पहिचान गरेर कारबाही नगर्ने हो भने नेपालमा कोही पनि सुरक्षित हुँदैनन्, कुनै पनि व्यवस्था टिक्दैन, कुनै पनि संसद र सरकार टिक्दैन भनेर भदौ 26 गतेदेखि नै मानवाधिकार शान्ति समाज हामीले भन्दै आएका छौँ।
हजुर
हिंसाप्रति हाम्रो सदैव विरोध छ अघि।
हजुर
हिंसा र ध्वंसबाट आएको परिवर्तनलाई गर्व गर्न थाल्नुभयो भने सबैले त्यही मार्ग अनुसरण गर्छन्। नेपाल त्यही विकृतिको दशकौँदेखि शिकार भयो।
हजुर
त सरकारले पनि स्वीकार गर्यो। चैत्र 24 को घटनाको भन्यो उसले कि छानबिन एक हप्ताभित्र गठन गर्ने भने किन भएन भनेर हामीले तिनवटा एङ्गलबाट हेऱ्यौँ।
हजुर हजुर
गौरीबहादुर कार्कीको आयोग भाग्यो नै भन्नुहोस् त्यो मामलामा, छैन, दायित्व पुरा गरेन अघि।
हजुर हजुर
राष्ट्रिय मानवाधिकार आयोगको अखबारमा चुहाएको अनुसारको त अफिसियल मानिँदैन। आज उहाँहरूले मिटिङ बसेर सार्वजनिक गरेर के छ पहिला त पुरा पढ्नुपर्छ।
हजुर।
तर 24को घटनाको बारेमा कारबाही किटानी सिफारिस गरेर चाहिँ मैले देखिनँ फेरि। हेर्नु
सिफारिस गरेन तर अनुसन्धान गर भनेको छ त्यहाँ पनि।
त, सुन्नु न, त्यो भनेको म तपाईँलाई सुन्नु सुन्नु त्यो भागेको
तर 23को घटनामा उसले किटान नै गर्यो, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र पूर्व सूचना सञ्चार मन्त्रीसम्मलाई मानवाधिकार उल्लङ्घनमा कारवाही नै गर्यो, त पनि कानुन बनाऊ, 6 महिनासम्मको कैद र 3 महिना।
सुन्नु न, त्यो भागेको हो। त्यो भागेको भनेको के हो भने म तपाईँलाई 2060 सालको कुरा उल्लेख गर्न चाहन्छु नि।
हजुर हजुर
2060 सालमा पनि यस्तै मानवाधिकार आयोग थियो, यही मानवाधिकार आयोग होइन, संवैधानिक भन्दा पनि त्यो बेला बनाएको थियो।
हजुर हजुर
त्यो सिरामा एकजना पूर्व सांसदको हत्या हुँदाखेरि त्यो गएर त्यसले प्रतिवेदन सार्वजनिक गर्न सकेन। हेर्नु, त्यो बेला पनि जटिल अवस्था थियो।
हजुर
त्यो बेलामा मेरै नेतृत्वमा शान्ति समाजको टोली गएको र हामीले यसको दोष छ भनेर सार्वजनिक गऱ्यौँ।
हजुर
त्यसको मार आज पनि हामी खप्दैछौँ। अघि तपाईँले मसँग इन्टरभ्यू लिएपछि या टेलिभिजनमा इन्टरभ्यू लिएपछि तल गाली गरिने एउटा ठुलो तब्का त्यो बेलाको एउटा तब्का छ, जसले त्यो बेलाको मानवाधिकार उल्लङ्घन राज्यले गरेको र ज्यादती सरकारले गरेको विरुद्धमा बोल्दाखेरि आजसम्म पनि पिछा छोडेका छैनन्।
हजुर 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 हो हो
अघि अब म तपाईँलाई मूल कुरामा आउँछु। त्यो बेला पनि मानवाधिकार आयोग भागेको, सङ्कटको बेलामा यो भाग्दै आएको छ र सरकारले यसलाई म्यानेज गर्दै आएको छ।
हजुर
म्यानेज भन्ने शब्द राम्रो हुन्छ। त्यसको उदाहरण हो 2081 साल चैत्र 15 गते 3 कुरेमा जुन घटना घट्यो नि अघि, त्यो घटना घट्दा मानवाधिकार आयोगको काम त अनुगमन गर्ने, छानबिन गर्ने, प्रतिवेदन प्रकाशित गर्ने हो कि होइन भन्नुहोस् त।
हो हो हो।
त्यसमा पक्ष होला कसैको, उनीहरूका मागसँग असहमत होला, तर शान्ति समाजले अनुगमन नगरे पनि वेबसाइटमा हेर्नुहोस् आज पनि चैत्र 15 को त्यो 3 कुने घटनाको बारेमा के भनेको छ भने उच्च स्तरीय छानबिन गरौँ र पहिचान गरौँ, होइन भने यो प्रवृत्तिले पिरोल्छ भनेको थियो। 24 गते बुझ्नलाई त्यो कुरा बुझ्नुपर्छ। त मानवाधिकार आयोग भाग्यो त्यहाँ। त्यो बेलाको सरकार ओलीजीहरूले म्यानेज गर्नुभयो भन्ने मेरो बुझाइ हो। आजसम्म रिपोर्ट निकालेको छैन। जसलाई घटनाको बारेमा रिपोर्ट निकाल्ने, छानबिन गर्ने अधिकार हुन्छ, भागेपछि क्या जागिर खाएर बसिराख्ने दायित्व हुन्छ कि हुँदैन? भलै त्यो दुर्गा प्रसाईजीहरूको आन्दोलन थियो, कोही सहमत होलान् कोही असहमत होलान्, तर मानवाधिकार आयोगले किन रिपोर्ट निकालेन त? आजसम्म कसैले प्रश्न त गरेनन्।
उसले सेलेक्टिभ काम मात्रै गर्यो भन्ने कुरा देखियो।
अघि सेलेक्टिभ होइन, त्यो अध्यादेशबाट नियुक्त भएको थियो। कुरो बुझ्नु भएन के? जसले जसलाई नियुक्त गरेको थियो म्यानेज गरे भन्छु म, मैले पहिले म्यानेज गरेँ भन्ने शब्द भने।
ए
त्यसले यो मानवाधिकार आयोगको ट्र्याक रेकर्ड राम्रो छैन, सङ्कटको बेलामा यसले रिपोर्ट ल्याउन सक्दैन। त्यो 60 सालमा पनि त्यही भएको हो, तिन कुरेको चैत्र 15 पछिको घटनामा पनि त्यही भएको हो।
हजुर
रिपोर्ट दबाउन पाइन्छ भनौँ न, जस्तो थियो लेख्या भए भइहाल्थ्यो त। त अहिलेको घटनामा पनि उनीहरूले अखबारबाजी गरे।
हजुर,
अब अखबारबाजी गरिसकेपछि विवरणात्मक मात्रै छ भदौ 24 को भने उनीहरू पन्छे भन्ने कुरा बुझ्नु होला, बुझ्नु भएन के?
होइन अनुसन्धान गर भनेर त तोको हो, नाम मान्छे तोको।
ए बाबा, मानवाधिकार आयोगले अनुसन्धान गर भन्नै मिल्दैन नि, अनुसन्धान उसैले गर्ने हो। सरकारलाई अध्ययन अनुसन्धान गरेर यसो गर भन्ने पो हो त, एनजिओ त होइन। एनजिओको काम गर्दैछ, सुन्नुहोस् न, सरकारलाई यसो गर भनेर जहिले पनि आग्रह गर्ने काम गर्दैछ। आग्रह गर्ने काम एनजिओ आइएनजिओको, बुझ्नु भएन के? अघि त्यो त संवैधानिक आयोग हो नि त, जस्तो अख्तियार दुरुपयोग छ नि त, अख्तियारले पनि संवैधानिक आयोग हो, सरकारलाई अनुसन्धान गर फलानुमा र कारबाही गर भन्ने लेख्छ, सरकारले पठाउँछ कि पठाउँदैन अख्तियारमा?
हजुर हजुर, होइन 24मा पनि बोलो, रवि लामिछाने कुवैतबाट भाग्नु फौजदारी अपराध हो, कारवाही गर भनौँ।
सुन्नु न, त्यसैले त म रिपोर्ट पुरा नपढिकन त म केही पनि भन्न सक्दिनँ अघि।
हजुर
तर एउटा कुरा चाहिँ के हो भने अब तेस्रो कुरामा जाउँ।
हजुर
अब मानवाधिकार आयोगको पुरा रिपोर्ट पढेपछि उसले किटानी गरेको छैन र ऊ पन्छियो भने हामीले हेर्ने तिनवटा कुरा हो।
हजुर,
एक नम्बरमा कार्की आयोगबाट पनि पार लागेन हो कि, र यो
कार्की आयोगलाई नै अनुसन्धान गर भनेको छ गौरीबहादुर कार्कीलाई नि।
त्यसैले त म आउँदैछु। अब दोस्रो कुरामा मानवाधिकार आयोगको पनि गर भनेको हो कि किटानी हो कि यो अन्तर्गत मुद्दा चलाऊ भनेको पहिला त पढौँ अघि, नबुझिकन त बोल्नु भएन होइन।
हजुर हजुर,
त तेस्रो कुरो गोलमटोल भाषा लेखेर हुँदैन अघि, गोलमटोल भाषा।
होइन उसले लेखेकै शब्द म तपाईँलाई पढिदिन्छु।
हजुर
पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व गृहमन्त्री सुदन गुरुङ, ओमप्रकाश अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हरि ढकाल, गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की लगायतको भूमिका रहेको नरहेको सूक्ष्म अनुसन्धान गर थप भन्नु यसले।
सुन्नु न, त्यही त भने त अर्को एकजना मूल मान्छेको पनि नाम कटायो त, किन कटायो? अब म नाम भन्दिनँ, तपाईँ छोड्नुहोस् कुरो अघि।
हजुर
म तपाईँलाई तेस्रो बिन्दुमा आउँछु। नाम म के भने तेस्रो बिन्दुमा आउँछु भने सूक्ष्म अनुसन्धान, म फेरि प्रक्रियामा आउँछु, शब्दमा होइन।
हजुर
कि सरकारलाई अनुसन्धान गर भने त आफ्नो संवैधानिक दायित्वबाट विमुख भएको होइन, यो कुरा कसैले बुझेकै छैनन्। त्यो त मानवाधिकार आयोगले किटानी गर्ने हो नि त। मानवाधिकार आयोग भने राज्यको अङ्ग हो, सरकारको अङ्ग होइन, संवैधानिक अङ्ग हो। उसले अनुसन्धान गरेर अब किटानी गर यो गर भने 60 सालमा फर्क्यो, जुन मैले तपाईँलाई उदाहरण दिएँ अघि।
हजुर
अब तेस्रो बिन्दुमा आउनुहोस्, सरकारले भन्यो कि छानबिन समिति गठन गर्ने एक हप्ताभित्र। अब प्रेसले नागरिक समाजले भन्नु पर्यो कि तपाईँले छानबिन एक हप्ताभित्र गर्छु भन्नुभयो, त्यो हाम्रो कुरा त होइन, किन गर्नु भएन?
हजुर
र सरकारले यो कुरामा उच्च स्तरीय र चाहिँ निष्पक्ष छानबिन आयोग गरेर यो कुरा टुङ्ग्याउनु पर्छ। टुङ्ग्याएन भने के हुन्छ? अब परिणाम आउनुहोस्, नागरिक आयोग बन्न सक्छ। प्रेस, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदायको सहभागितामा नागरिक समाजकै पहलमा चाहिँ अन्तर्राष्ट्रिय मतलब समर्थनकै एउटा आयोग बन्न सक्छ। हेर्नुहोस्, विख्यात विधिवेत्ताहरू राखेर, अरू देशका पूर्व प्रधानमन्त्रीहरू राखेर पनि बन्न सक्छ, किनभने यो घटना लरतरो छैन। म तपाईँलाई योभन्दा बढी इन्डिकेट गर्दिनँ।
हजुर
अब त्यो पनि भएन भने भोलि अन्तर्राष्ट्रिय समुदायले आफ्नै पहलमा बनायो भने को को तानिन्छन् त ठेगान हुँदैन अघि।
हजुर।
त्यसकारण सरकार किन भाग्यो यो कुरामा त्यसले शब्दमा हामी नजाउँ, हामीले
अब तपाईँ लोकतन्त्रका लागि लडेको, भलै तपाईँका पछाडि खैरो खन्ने र एक समयदेखि आजसम्म पिछा लागेका छन् तपाईँले भन्दै हुन्छ, त्यो यथार्थ पनि छ। तर यो त्यो भन्दैमा हामी यथार्थ जे हो त्यो भन्नबाट डराउने कुरो त भएन होइन।
भएन।
जसको जिन्दगी नै यसैका प्रति समर्पित भएर लडेको छ ऊ डराएर हिँड्ने कुरो पनि भएन, हामीले सोध्न छोड्ने कुरो पनि भएन।
हजुर
जस्तो यो आयोगले मैले नभेटेको हो या पढ्न भ्याइनँ म जान्दिनँ, तर सर र स्क्यान गर्दा त्यो देखिनँ। सेना बारेमा कमजोरी औँल्यायो तर कारवाही सिफारिस गरेन एक। अर्को जो मूल पात्र अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँको बारेमा काफी धेरै बहस र आलोचना छ, उहाँबारे पनि यसले त केही बोल्दै बोलेन, यो मौन रह्यो।
हजुर हजुर,
यो दुईटा के हो?
होइन, यसले अखबारबाजी चाहिँ गर्यो, अखबारबाजी गर्यो।
तपाईँले भने जस्तो यो सरकारले म्यानेज गरेको हो, सेनाले म्यानेज गरेको भनौँ?
म यसरी बुझ्नु न, 60 सालमा पनि म्यानेज भयो, चैत्र 15 को घटनापछि पनि, तीन गुनेको घटनापछि पनि म्यानेज भयो।
हजुर हजुर हजुर
अब अखबारबाजी गरेका मान्छेहरूको अहिले जुन कुरा आएन, जुन अखबारबाजी गरियो नि, मानवाधिकार आयोगको रिपोर्ट ल्याऊ भनेर दबाब दिन लाग्यो, रिपोर्ट काटकुट गरेर कस्तो आउँछ भन्ने कुरा थियो होइन।
हजुर
त यो पनि केही अर्थमा म्यानेज भयो कि भन्दा सरकारले त आफ्नो दायित्व लेखेकै छ कि छानबिन आयोग बनाउने भनेर, सरकारले त बनाउनै पर्छ, किनभने यो त 100 सूचीमा, शासकीय सूचीमा त इन्ट्रोड्युस भइसकेको छ, बुझ्नु भएन के?
हजुर हजुर
अब यो गरेन भने त सरकार त निष्क्रियतामा गयो, किनभने उसले 100 बुँदामा दुईटा कुरा क्रस गरेको छ। एउटा सुकुम्बासीको व्यवस्थापन पुनर्वासको सम्बन्धमा प्रमाणीकरण गर्ने भनेको थियो सायद 60 दिनमा, प्रमाणीकरण नगरी विस्थापनमा गयो। हुनुपर्थ्यो चाहिँ के भने, मैले एक लाइन सकेँ, हुनुपर्थ्यो चाहिँ पहिला अभिलेखीकरण स्थानीय निकायको समन्वयमा, वर्गीकरण, प्रमाणीकरण अनि व्यवस्थापन पुनर्स्थापना अनि मात्रै विस्थापन त्यो ठाउँबाट हुनुपर्थ्यो। बुझ्नु भएन के?
हजुर हजुर
एकैताल विस्थापनमा गयो। ठिक यसमा पनि त्यसैले म तिनवटा कुरा तपाईँलाई उल्लेख गर्न चाहन्छु। ज्येष्ठ 15 गते गणतन्त्र दिवस, यो गणतन्त्र ल्याएको लोकतान्त्रिक गणतन्त्र नेपाली नागरिकले हो।
हजुर
नेपालमालाई साम्यवादीकरणबाट पनि रोकेको हो, राजतन्त्रको निरङ्कुशताबाट पनि रोकेको हो।
हजुर
एउटा नयाँ यस्तो स्वतन्त्रताको धार सुरु भयो। अब यो अप्ठ्यारोमा छ भन्ने कुरा आयो त सरकारले पाएको म्यान्डेट त शासन गर्ने हो नि, सुशासनको हो नि। बरालिन थाल्यो, अल्मलिन थाल्यो, गणतन्त्रै रहने नरहने भन्ने त राख्ने त उहाँहरूलाई अधिकार दिएको छैन।
हजुर
हामी चाहिँ जेठ 15 गते आधा घन्टा माइती घरमा प्रदर्शन गर्दैछौँ। के भनेर? सरकार लोकतन्त्र विरोधीको लौरो नबन, बस व्याख्या अब समाजले गर्छ।
हजुर।
दुईमा हामी भन्दैछौँ संसद संसदीय सर्वोच्चता जोगाऊ। तिनमा हामी भन्दैछौँ न्यायालय पहिले दलको छाया, अहिले सरकारको छायाबाट मुक्त गराऊ। यो भन्नुपर्ने अवस्था किन आयो भन्दा सांसदहरूलाई अहिले बन्दी बनाइएको छ, बोल्न पनि दिएको छैन।
हजुर
ती त एक्टिभिस्ट हुन् नि कतिपय त। हिजो तपाईँहरूले बोलाउँदाखेरि रमाएर फुर्किएर पुरस्कार पाए जस्तो आएका होइनन्, युट्युबहरूसँग इन्टरटेन गरे होइनन्।
हजुर
अघि यो बन्दी भएर उहाँहरू कतिन्जेलसम्म टिक्नुहुन्छ। त्यसले सरकार गयो भने आफ्नै अन्तर्द्वन्द्वले जान्छ। सरकार फेर्ने हाम्रो आन्दोलन होइन, त्यो संसदको काम हो।
हजुर
सरकारको विरोध पनि हाम्रो होइन, तर सरकार चुक्यो, केही कुरामा चुक्यो, सुकुम्बासीको कुरामा चुक्यो। राज्यले अभिभावकीय दायित्व पो निर्वाह गर्नुपर्छ त। बलात् गरेर गर्भवती महिला बालबालिका सबैलाई चाहिँ त्यहाँ डोजर लाएर उठाएर बन्दुकको छायामा बसेर त्रासमा गरेर त शासन कति बेर चल्छ? त्यो त त्रासमा गरिएको भयो।
हजुर
अभिभावकीय, मेरो शब्द बुझ्नु होला, अभिभावकीय भूमिका सरकारको भएन।
हजुर
अब 100 दिन नपुग्दै हामीले भन्नु पर्यो कि लोकतन्त्र विरोधीको लौरो नबन। किन भन्नु पर्यो भने पहिला पूर्व राजाको पनि सम्पत्ति जाँचबुझ छानबिन हुने भन्ने कुरा थियो।
हजुर
त पूर्व राजा भनेको उहाँ राष्ट्राध्यक्ष पूर्व राजा मात्रै होइन, उहाँ 2061 साल माघ 19देखि 2063 साल वैशाख 11 सम्म मन्त्री परिषदको अध्यक्ष होइन, सर्वशक्तिमान मन्त्री परिषदको। त उहाँसँग त सम्झौता गरे नि वर्तमान सरकारले, उहाँको छानबिन नगर्नको लागि पूर्व राष्ट्रपति उपराष्ट्रपति पनि नगर्ने भनेर त्यहाँ पन्छायो।
हो।
हेर्नुहोस्, हामी त चर्क्यौँ,
सुरुमा टिओआरमा थियो, पछाडि त्यो हटाएको रहेछ।
हटाइयो।
हजुर।
अब यो कुरा गइसकेपछि त कतिपय कुराहरू चाहिँ सेलेक्टिभ हुने हुन् कि राजनीतिक केन्द्रित मात्रै हुने हुन् कि भन्ने कुरा आशंका त पहिला।
यो किन सेलेक्टिभ जस्टिसतिर जो आए पनि त्यही बाटो समाउन खोज्यो? हाम्रा अवयवहरूले किन त्यसरी काम गरे?
हेर्नुहोस्, वर्तमान प्रधानमन्त्रीज्यूको बारेमा म चाहिँ के कामना गर्छु भने उहाँले यो धेरै फोहोर बढार्नुहुन्छ, फोहोरहरू बढार्नुपर्छ। अघि फोहोर भने विकृति भ्रष्टाचारको कानुनसम्मत कारबाही हुनुपर्छ।
हजुर
हामी त विधिको राज्यको पक्षपाती हो, त्यसै कसैलाई बलात् पक्रिन त पाइँदैन।
हजुर।
तर अहिले के देखियो भने तिनटै अङ्गमा सरकारको छाया पर्यो। जस्तो कार्यपालिका के भयो भने मन्त्रीहरू अहिले पपेट हुन् नि। आज तपाईँले भन्नुभयो, म बाध्य भएर भन्छु, मन्त्रीहरू पपेट हुन्।
ओहो, कसरी कठपुतली भए कसको?
हो, किन पपेट हुन् भन्दाखेरि मन्त्रीहरूले विज्ञप्ति जारी गरेको छ भोलि चाहिँ डोजर चल्दैन भनेर, तर डोजर त चल्यो। भनेपछि कसैको चाहिँ सुप्रिमेसी स्थापित भयो। हिजो राजाको सर्वोच्चताको हामीले विरोध गऱ्यौँ गणतन्त्र दिवसमा, बुझ्नु भएन के?
हजुर।
हिजो पञ्चायतको सर्वोच्चताको, श्री पाँचको सर्वोच्चताको विरोध भयो, आज व्यक्तिको सर्वोच्चता स्थापित हुँदैछ, मन्त्री परिषद पपेट भयो। नम्बर 1 चाहिँ अघि। अब 2 नम्बरमा तपाईँको कुरा मैले उदाहरण दिएँ, मैले तथ्यको आधारमा दिएको उदाहरण के हो भने मन्त्रीहरूले जब सार्वजनिक गरेका छन् वाट्सएपमा विज्ञप्तिहरू भने त्यसकै विपरीत भएर मन्त्रीलाई केही पनि थाहा हुँदैन भने पपेट भयो कि भएनन् भन्नु त। अब 2 नम्बरमा जानु, संसदलाई पपेट बनाउन खोजियो। जस्तो सभामुखले त हाडगुहार गर्ने होइन नि प्रधानमन्त्रीज्यू समक्ष, सभामुखले त फरमान जारी गर्ने हो। तपाईँ 17 गते 5 बजे आउनुहोस्।
तर त्यो कसरी सम्भव छ? संसदको लिडर त जस्तै जसो जे जे गरे पनि फेरि प्रधानमन्त्री नै हो नि।
होइन, यहाँ त बुझिएन।
बिजनेस उसले दिन्छ, त्यसलाई आउने र जाने उसैले गराइदिन्छ, लिडर त प्रधानमन्त्री हो नि।
सुन्नु, संसदीय होइन, सुन्नु न, संसदीय सर्वोच्चता नै बुझिएन त। संसद भनेको के हो भन्दाखेरि तिनवटा कुरा हेर्नु। सभामुख, प्रधानमन्त्री, प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पनि रहनुहुन्छ न्याय परिषदको सदस्यमा, संवैधानिक परिषदको, त्यो होल संसदको प्रतिनिधि हो। उपसभामुख पनि रहनुहुन्छ हो। कति महत्त्व दिएछ नेपालको अहिलेको यो संविधानले भने अन्य देशमा नभएको उपसभामुखलाई पनि हालेको छ।
हजुर।
सभामुख र उपसभामुख दुइटै हुनु भनेको संवैधानिक र न्याय परिषदमा भन्ने, संवैधानिक परिषदमा भनेको संसदीय सर्वोच्चता हो, बुझ्नु भएन कि संसदको अनुमोदन हो। अब तपाईँ तेस्रो नम्बरमा जानुहोस्, प्रधानमन्त्री कसले नियुक्त गर्छ? संसदले नियुक्ति गर्छ र संसदको प्रति उत्तरदायी छ। अघि तपाईँ हामीले हाम्रो सार्वभौम सत्ता प्रयोग गर्छौँ संसद मार्फत, 5 वर्षको लागि संसदलाई हामीले दियौँ। अब संसदमा राष्ट्रपतिले सम्बोधन गर्दा गर्दै प्रधानमन्त्रीज्यू हिँड्नुभयो त त्यो सम्बोधन राष्ट्रपतिको व्यक्तिगत थिएन, त्यो सरकारको नीति र कार्यक्रम थियो, त्यो लेखेको त सरकारले हो नि त। भनेपछि उहाँले संसदप्रतिको वितृष्णालाई सङ्केत गर्नुभयो, राष्ट्रपतिको अपमान गर्नु भएन, समग्र मर्यादाको अपमान गर्नुभयो। हेर्नु, यहाँबाट सुरु भयो कुरो, हेर्दा सानो जस्तो देखिन्छ, बुझ्नु भएन के? त्यसैले हामीले एक शब्दमा भन्यौँ, एक लाइनमा, संसदीय सर्वोच्चता जोगाऊ। हिजो सबै सडकको भरमा संसद गएको छ। 48 सालमा गिरिजा प्रसादले मेजोरिटीको संसद विघटन गर्नुभएको छ, 58 सालमा शेरबहादुरजीले काङ्ग्रेसको सरकार हुँदा मेजोरिटीको सरकार चाहिँ विघटन गर्नुभएको छ।
हजुर
77 सालमा ओलीजीले आफ्नो बहुमत हुँदा नेकपाको दुई दुई पटक विघटनको सिफारिस गर्नुभएको छ।
हजुर।
संसदको अवस्था विघटन सिफारिस मात्रै गर्नुभयो, अदालतले रोक्यो।
हजुर।
संसदको अवसान चाहिँ अहङ्कारको कारणले भएको छ विगतमा। त हामीले भन्यौँ कि सनकको भरमा यो संसद पनि विघटनको मार्गमा त जाने होइन, त त्यसको लागि वातावरण के त भन्दा हिजो पार्टीको छाया थियो, पार्टीका मान्छेहरूलाई साइडमा राख्नुभयो।
हजुर।
अब त्यो ठिक बेठिकमा हामी नजाउँ, हामीले भनेको राजनीतिक छायाबाट मुक्त राखौँ भन्ने कुरा। तर कुनै पनि कुरा दरपिट भएपछि रजिस्ट्रारले त्यसको विरुद्ध निवेदन पर्छ भने त्यो निवेदनलाई इन्टरटेन गर्ने नगर्ने त इजलासले गर्छ नि न्यायाधीशहरूले।
हो हो।
यहाँ त दर्तै भएन नि त, पहिला दर्ता नभएर रजिस्ट्रार त प्रधानमन्त्री कार्यालय जानुभयो भन्ने भयो भने सरकारको छाया पर्यो। हेर्नुहोस्, कार्यपालिकामा सरकारको छाया सुरु भयो,
भनेपछि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यी तिनटैमा।
व्यवस्थापिकालाई पङ्गु बनाइयो, संसदहरूलाई बन्दी बनाइयो र संसदहरू दास निस्किए।
हजुर
अर्को राष्ट्रिय पञ्चायतको पुनरावलोकन हुन लाग्यो, आफ्नो पावर बुझेनन्।
हजुर।
संसदीय व्यवस्थामा संसदको सर्वोच्चता हुन्छ। यसले के गर्यो भने देशलाई निर्देशित लोकतन्त्र, गाइडेड डेमोक्रेसी भन्छ। त्यो बर्माको जस्तो हो कि गोल्कर पार्टीको जस्तो, इन्डोनेसियाको जस्तो हो कि या त्यो पाकिस्तानको जस्तो हो, यो तिनवटा धारा देखियो हेर्नुहोस्। त्यसकारण पहिलो दोष त राजसभाको, संसदीय सर्वोच्चता, उहाँहरू जनताप्रति उत्तरदायी हुनुहुन्छ, उहाँहरूले संसदले जारी गर्ने हो, प्रधानमन्त्रीले यति गते आएर जवाब दिनुहोस् भन्ने।
ए
मैले अस्ति सुनाएँ एउटा चाहिँ पंक्ति चाहिँ, जब राम मनोहर लोहिया भारतको विख्यात समाजवादी नेता, उहाँ चाहिँ तीन तीन पटक सायद चुनाव हार्नुभयो जवाहरलाल नेहरूसँग दुई तीन पटक अघि पछि गएर उहाँले यो 60को दशकको केही वर्ष अगाडि या पछाडि उहाँले फुल यो उसबाट चुनाव जित्नुभयो, फर्रुखाबादबाट, उत्तर प्रदेशबाट उपचुनाव।
हजुर। हो हो।
अघि त्यहाँनिर उहाँले रामधारी सिंह दिनकर क्रान्तिकारी कवि आग की भिख भन्ने कविता लेख्नलाई व्यङ्ग गर्नुभयो।
हजुर हजुर।
व्यङ्ग के भनेर गर्नुभयो भने आप कवितामा देखे जस्तो, कवितामा देखे जस्तो तपाईँ क्रान्तिकारी हो कि यो काङ्ग्रेस पार्टीको लाचार सदस्य हो भन्दा उहाँले कवितै लेख्नुभयो। म चाहिँ के भने सोसलिस्ट हुँ तर पहिला चाहिँ नेसनलिस्ट हुँ भन्नुभयो, सायद यस्तै शब्द भन्नुभयो र लोहिया संसदमा आया है भन्ने कविता लेख्नुभयो।
हजुर।
संसदमा जवाहरलाल नेहरू जस्तो मान्छे गएर सम्बोधन गर्न पाउँदा कति तयारी गर्नुहुन्थ्यो। संसदलाई इन्टरटेन गर्ने भने त गर्वको पो कुरा हो त। संसदमा गएर प्रश्नको जवाब दिने, गौरव गर्ने, बाफ्रे भन्ने। त्यसले बालेन शाह बरालिनुभयो, बाटो बिराउन थाल्नुभयो प्रधानमन्त्रीजी। उहाँ संसदमा उहाँहरूले बहुमत पाउनुभयो, उहाँको लोकप्रियताले बहुमत पाउनुभयो, त्यो कुरा पनि शङ्का छैन। तर संसदप्रतिको चाहिँ मतलब के भने उहाँको संसदप्रतिको चाहिँ एलर्जी जस्तो भन्नुहोस् या संसदप्रतिको वितृष्णा सो गर्न थाल्नुभयो। कुरो गम्भीर चाहिँ त्यो हो। र पार्लियामेन्टलाई उहाँले चाहिँ राष्ट्रपति प्रणालीलाई चाहिँ सरकारलाई चाहिँ राष्ट्रपति प्रणालीमा लान थाल्नुभयो।
हजुर। भनेपछि लोकतन्त्र कतै सङ्कटतिर जाँदैछ कि भन्ने चिन्ता तपाईँहरूको?
हेर्नु, एउटा कुरा त के बुझ्नुहोस् भने भदौ 24 गते राति नै एउटा अभ्यास भएको थियो कि केही प्रतिगमन गर्ने भन्ने कुरा सायद अन्तर्राष्ट्रिय समुदायबाट ग्रिन सिग्नल आएन र ब्याक हटे, त्यही तब्का अहिले बौरेको छ। अब त्यसमा बालेन शाह
अनि तपाईँले शङ्का गरेको त्यो पात्र अथवा प्रधानमन्त्री अहिले बालेन, सेना, यी दुईटालाई मानवाधिकार आयोगले पनि चर्चा यो त फेरि मसँग पुष्टि गर्ने आधार छैन, रिराइट गरिराखेको छ प्रतिवेदन भन्ने पनि थियो। अब यसलाई भोलि जसले यसको बिचमा आलोचना गरिराख्नु भएको थियो एकजना सदस्य, उहाँले नै पनि यसको कतिपय कुरा सार्वजनिक गर्नुहोला। तर अहिले चाहिँ जे जे यसले जसलाई पोलेको छ, अहिलेको सेना र खास गरी प्रधानमन्त्री बाहेक कसैलाई किटानै गरेको छ, कतिलाई पोलेकै छ, यो कारवाही प्रक्रियामा जान्छ, कार्यान्वयन हुन्छ भन्नेमा कति आशा गर्न सकिन्छ?
हेर्नुहोस्, पहिला त कुरो कारवाहीको प्रक्रियाको कुरामा दृढ इच्छा शक्तिमा भर पर्छ। त्यहाँभित्रका पनि सेलेक्टिभ आफूले चाहेका मात्रै पकड्छ कि सरकारले भन्दा, तर किटानीमा अर्थ राख्छ, बुझ्नु भएन के?
हजुर। ए तर किटानी पनि यस्तो किटानी हो कि कानुन बनाउँदा बढीमा 6 महिनासम्मको वा 3 लाखसम्मको भनेपछि
तर मलाई चाहिँ के लाग्दैन भने कानुन होइन कानुन बनाएर पश्चगामी भन्छ नि, मतलब रिट्रोस्पेक्टिभलाई के भन्छ, पश्चातदर्शी भन्छ क्या र अघि रिट्रोएक्टिभ रिट्रोस्पेक्टिभ कानुन बनाएर पछि चाहिँ कानुन बनाएर अगाडिको घटनामा कारवाहीको सम्भावना न्यून हुन्छ।
हजुर,
पहिला यो कुरा बुझ्नु होला।
त्यो काहीँ पनि छैन, हुँदो रहेछ त्यस्तो फेरि।
अब हुँदैन भनेपछि दोस्रो कुरा गर्नु, किटानी नै नभएपछि विवरण लेखेर के हुन्छ? कार्की आयोग एक स्टेपबाट ब्याक हट्यो, 24 गतेको घटनामा विवरणात्मक भयो, उल्लेख त उसले पनि सङ्केत त गरेको छ है कार्की आयोगले पनि, अघि कार्की आयोगले पनि केही सङ्केत चाहिँ गरेको छ अघि, तर उसले सकेन।
हजुर हजुर हजुर
अब बिचरा भन्नु पर्यो, नसकेपछि यसले पनि केही सङ्केत गरेको छ भने चाहिँ अब कहाँ गएर टुङ्गिन्छ त भन्दा सरकारले छानबिन बनाउँछु भनेको छ, तर सरकारले आफ्ना चाहिँ मतलब के भने अब पपेटको कठपुतलीको राखेर बनाउने कि एउटा चाहिँ पूर्व प्रधान न्यायाधीश या न्यायाधीशको अध्यक्षतामा सर्वशक्तिमान आयोग बनाउने र यो कुरालाई क्लोज गर्ने, यो कुरालाई क्लोज गर्नुपर्छ।
हजुर
कुरो बुझ्नु भएन के अघि?
हजुर।
अब सेनाको बारेमा म अप्रिय कुरा केही पनि भन्न चाहन्न, किनभने धेरै कुरा बुझिएको छ, परिस्थिति बेला आयो भने कुनै बेला बोल्नु पर्यो भने एउटा हेरौँ। तर चाहिँ के भने भ्रष्ट र कुशासनमा लिप्त नेताहरूको कारणले गर्दा नेपालको लोकतन्त्रप्रति चाहिँ वितृष्णा पैदा भयो, यो कुरा हामीले स्वीकार्नुपर्छ।
ओके, अन्तिम मेरो प्रश्न तपाईँलाई, समय सकियो।
हजुर,
जस्तो यो आयोगको जो प्रतिवेदन सार्वजनिक भएको छ, यदि यसलाई कार्यान्वयन नगर्ने भने अन्तर्राष्ट्रिय स्तरमा मानवाधिकार उल्लङ्घनमा पनि हामीले त्यसै छाडिदियौँ भने हाम्रो हैसियत, हामीलाई हुने त्यसको अप्ठ्यारो त्यो चाहिँ के हुन सक्छ, यो अलिकति जानकारी दिनु न।
दुईटा कुरा हुन्छ। पहिला त यहाँ नागरिक स्तरबाट अब के प्रयास हुन्छ, प्रेस नागरिक समाजको पहलमा, बुझ्नु भएन के अघि, त्यसले पनि ल्याउन सकेन भने आज इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई इन्टरनेसनल क्रिमिनल कोर्टले एरेस्ट वारेन्ट जारी गरेको छ र कतिपय देशमा जान सक्दैनन्।
हजुर हजुर
र सर्वशक्तिमान आणविक अस्त्रधारी रुसको राष्ट्रपति पुटिनलाई नै एरेस्ट वारेन्ट जारी गरेको हुनाले कैयन मुलुकमा आइसिसीको सदस्य राष्ट्रहरूमा जान सकिराख्नु भएको छैन। त्यसले बौरिँदैन भन्ने त कुरा छैन। हेर्नुहोस्, त्यसैले यी छानबिन समिति सरकारले भने जस्तो, सरकारको प्रतिबद्धतामा उल्लेख भए जस्तो गठन गरेर यो कुरालाई टुङ्ग्याउनुपर्छ। अब यो कुरा टुङ्ग्याउन चाहनुहुन्न भने चाहिँ कुरो चाहिँ अप्ठ्यारो हुन्छ। कुरो बुझ्नु भएन कि भविष्यमा, किन एक न एक दिन त बौरिन्छ,
अप्ठ्यारो भविष्यमा कुनै पनि बेला यो विषय बौरिन सक्यो
जहिले पनि बौरिन्छ। यो त 5 वर्षको न अहिले पाएको म्यान्डेट त होइन, अहिले पाएको त 5 वर्षको म्यान्डेट हो र भदौ 24 को ध्वंस र विनाश हुन्छ।
हो,
मेरो कुरा सुन्नु होला, खरानीको थुप्रोमाथि कर्फ्यू लागेको बेला, देशले सास फेर्न पनि गाह्रो मानेको बेला 26 गतेदेखि नै म भन्दै आएको छु, 23को राजनीतिक दोषीलाई कारबाही हुनुपर्छ र 24को ध्वंस र विनाशको पहिचान गरी मूल पात्रहरूको कारबाही गर्न सक्नुभयो भने नेपालमा कुनै पनि व्यवस्था, कुनै पनि सरकार, कुनै पनि संसद सुरक्षित हुँदैनन्। यो तथ्य
तर करिब करिब त्यो त छताछुल्लो भयो। अहिले दुईटा संस्था, एउटा सेना, अर्को प्रधानमन्त्री बालेन बाहेक करिब करिब कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा छताछुल्लो त अहिले भइसक्यो।
अब
अब जोगिने को नजोगाउने कसलाई
यस्तो हो, उहाँहरूले यो आफ्नो प्रतिबद्धता अनुरूपको छानबिन समिति बनाउनुहुन्छ कि बनाउनुहुन्न, 100 बुँदे शासकीय स्वरूपको, त्यसबाट भर पर्छ।
हो?
बनाउनु भएन या चाहिँ झाडा टार्ने बनाएर चाहिँ पन्साउन खोज्नुभयो भने उहाँहरू डराउनु भयो, उहाँहरूको पनि केही रहेछ भन्ने हुन्छ। अघि उहाँहरूले बनाउनु भयो प्रतिबद्धता अनुरूपको भने त त्यसले दुधका दुध पानीका पानी छुट्याउला।
हजुर,
अहिले पनि आशा
हामी के आशावादी हुन सक्छौँ त?
नागरिक दबाब कसरी जान्छ?
सरकारका प्रति आशावादी हुन सकिन्छ कि सकिन्न? मेरो प्रश्न यो।
अब त्यो त सरकारको प्रतिबद्धता हो, सरकारले गरेन भने त अहिलेको सरकारमै बस्नेहरूको इन्भल्भमेन्ट रहेछ भन्ने सन्देश पनि त जान्छ नि। फस्न चाहिँ फस्नु भएको छ, किन 100 बुँदेमा लेखिहाल्नुभयो, कुरो बुझ्नु भएन के?
ट्र्यापमा पर्यो,
100 बुँदेमा त लेखेको त तपाईँको र मेरो एजेन्डा होइन नि, त्यो त 7 बुँदे उहाँहरूको शासकीय प्रतिबद्धता हो।
उहाँहरूकै हो।
र जेठ 19 गते हामी जुन स्थापना दिवस मनाउँदैछौँ शान्ति समाजको, त्यसमा हाम्रो पेपरमा यो कुरा प्रश्न उल्लेख छ भोपालजी।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much, नमस्ते।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।